लकडाउनको बेलामा आफ्नो साथीलाई आइएमई पे गर्न सिकाउँ र फ्रीमा रिचार्ज गरौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोर खोल्नुहोस्। त्यसपछि तपाईहरुले प्ले स्टोरमा सर्च गर्नुहोस् आइएमई पे। सर्च गरिसके पछाडि मैले चाहिँ डाउनलोड गरेर आएको छु, त्यही भएर मलाई ओपनको अप्सन देखाएको छ। तपाईहरुको इन्स्टलको अप्सन देखाउने छ, तपाईहरुले इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसके पछाडि केही टाइममा तपाईको मोबाइलमा इन्स्टल भइहाल्छ। त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुहोला, 10 अङ्कको मोबाइल नम्बर हाल्नुहोला, जुनसुकैको हाले पनि हुन्छ। म हाल्दैछु यहाँनिर मोबाइल नम्बर। र कन्टिन्यू गरिसके पछाडि तपाईको मोबाइलमा 6 अङ्कको भेरिफिकेसन कोड जान्छ, त्यो कोड हाल्नुहोला। त्यो कोड म हाल्दैछु अहिले। र हालेर कन्टिन्यू गरिसकेपछि तपाईले आफ्नो ट्रान्जेक्सनको लागि पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसको लागि पासवर्ड राख्नुहोला। म यहाँनिर पासवर्ड राख्दैछु र पछि म चेन्ज गर्नेछु सिम्पली। र यो पासवर्ड नबिर्सिनु होला, पछि काम गर्दा काममा आउँछ। र अब यहाँनिर तपाईले आफ्नो डिटेल भर्नुपर्ने हुन्छ, फर the नाम, अनि त्यसपछि मिडल नेम, लास्ट नेम, अनि जेन्डर मेल फिमेल, अनि डेट अफ बर्थ, अनि त्यसपछि फादर नेम र ग्रान्ड फादर नेमको नाम भरिसके पछाडि तपाईहरुले आफ्नो म्यारिटल स्ट्याटस लेख्न सक्नुहुन्छ, म्यारिड हो कि अनम्यारिड। अनि अकुपेसन चाहिँ के हो तपाईको, सेल्फ इम्प्लोइड हो कि स्यालेरिड हो कि त्यसपछि पुलिस आर्मी हो कि के हो, त्यही गर्नुहोला। म चाहिँ अदर्समा राख्छु, मेरो चाहिँ केही पनि छैन। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई रेफर कोड माग्छ, इन्भिटेसन कोड माग्छ, त्यो कोड तपाईहरुले हाल्नुहोला। त्यो कोड दिएको छ, हानेको छ, भिडियो पज गरेर पनि हाल्न सक्नुहुन्छ, नभए म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो लिङ्कबाट तपाईले कोड हाल्नुहोला। यो कोड हालेपछि तपाईमा पैसा आउनेछ, पोइन्टहरू आउनेछ। यदि यो कोड हाल्नु भएन भनेपछि तपाईको पोइन्टहरू आउँदैन, स्किप गर्नुभयो भनेपछि कोडहरू आउँदैन। कृपया कोड चाहिँ ध्यान दिएर क्यापिटलको क्यापिटल र अङ्कहरू हाल्नुहोला। हालेर पछि एप्लाई गरिसके पछाडि तपाईले अब केवाइसी गर्नुपर्ने हुन्छ। केवाइसी गर्नको लागि सिम्पली केवाइसी अपडेटको बटनमा थिच्नुहोला। यहाँनिर म थिच्नेछु र केवाइसीमा थिचिसकेपछि अब पहिला दिएको नाम डिटेल आउँछ, अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले आफ्नो जिल्ला छान्नुहोला, कुन जिल्लाको हो। जिल्ला छानिसके पछाडि तपाईको कुन गाउँपालिका हो त्यो छान्नुहोला। मैले यहाँनिर छानिसकेँ। वार्ड नम्बर छान्नुहोला। अनि त्यसपछि तपाईले आफ्नो नागरिकताको फोटो अगाडि पछाडि सबै हालिसके पछाडि ट्रान्जेक्सन पिन हाल्नुहोला, जो हामीले पहिला राखेको थियौँ। कङ्ग्रेचुलेसन भएको छ। केवाइसी भेरिफिकेसन 24 घन्टामा हुनेछ तपाईँको। सिम्पली तपाईँले हेर्न सक्नुहुनेछ 500 पोइन्ट आइसकेको छ तपाईँकोमा, हेर्न सक्नुहुन्छ। मेरोमा चाहिँ 500 पोइन्ट आइसकेको छ, केही टाइममा आउँछ, देख्न सक्नुहुन्छ तपाईँले 500 पोइन्ट आएको। र यो 500 पोइन्टलाई रिडिम गर्नको लागि रिडिम नाउमा थिच्नुहोला। रिडिम नाउमा थिचेपछि तपाईँहरूले आफू अब 500 पोइन्ट सुरुमा रजिस्टर गर्दा तपाईँलाई 500 पोइन्ट आयो, अनि त्यसै गरेर तपाईँले 3जनालाई रेफर गर्नुभयो भनेपछि तपाईँलाई 2000 पोइन्ट हुन्छ। 2000 पोइन्ट भएपछि 100 रुपियाँ आइएमई पेबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो कोड रिफर गर्नलाई तर इन्भाइट एन्ड अर्नमा थिच्नुहोला। त्यसमा तपाईँहरूले आफ्नो कोड देख्न सक्नुहुनेछ, जस्तै मेरो देखाएको छ यहाँनिर आएर तपाईँले आफ्नो कोड देख्न सक्नुहुन्छ। त्यो कोड चाहिँ सेन्ड इन्भिटेसनमा गएर तपाईँले मेसेन्जर, फेसबुक, भाइबर, इन्स्टा र जुनसुकै साथीलाई पनि तपाईँले सेयर गरेर तपाईँले पनि यसरी नै कोइनहरू जम्मा गरेर रिडिम गरेर पैसा कमाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much.